नमस्कार, म पूर्ण गुरुङ, म रिभर साइड क्लबबाट प्रतिनिधि गरेर आएको छु। यो क्रेसरले गर्दा क्रेसरको फोहोर पानी खोला धमिलो हुने र स्थानीयलाई नुहाइ धुवाइ कपडा धुनलाई समस्या भएको कारण अब क्रेसरलाई कसरी समाधान गर्नुपर्छ भन्ने कुराले हामी जुटेका छौँ। अब यसलाई चाहिँ कि त यसको नियन्त्रण गर्नु पर्यो या यसलाई रोकथाम गर्नु पर्यो भन्ने कुरा हो।
नमस्कार, म वीरबहादुर गुरुङ, क्रिएटिभ युथ क्लबका प्रतिनिधि गर्दै म अहिले यो यसमा गाखोला पालिङ नगरपालिका वार्ड नम्बर 13 गाखोलामा चाहिँ यो खोलामा अस्ति राति चाहिँ यो अवैध ढङ्गले चाहिँ खोला उत्खनन भएको कुरालाई चाहिँ म जिल्ला प्रशासन कार्यालय, स्थानीय निकाय अनि वडा प्रहरी कार्यालय सबैमा मैले जानकारी गराउँदाखेरि पनि खासै कसैले चासो लिएको छैन। यहाँ कुनै व्यक्ति अलि निम्न वर्गका व्यक्तिले चाहिँ बेल्चा लाएर अनि बोरामा बोक्दाखेरि पनि त्यो जम्मा गरेको माललाई चाहिँ नगर प्रहरीले आएर चाहिँ नियन्त्रणमा गरेर चाहिँ नगरमा लगेर चाहिँ तपाईँको टेन्डर आह्वान गरेर चाहिँ त्यो चाहिँ माल बेचिदिने। अहिले चाहिँ यहाँ रातभरि चाहिँ यहाँ खोलामा चाहिँ गिटी बालुवा ढुङ्गा उत्खनन गर्दाखेरि कसैले पनि चासो नलिँदाखेरि अहिले हामी यो जुन 13 नम्बर वार्डका युवाहरूको एउटा भेला भएर हामी अहिले यसलाई चाहिँ अब नियन्त्रण गर्ने कसरी, अब माथिबाट चासो लिन सक्दैन भने चाहिँ युवाहरूलाई छोडिदियो हुन्छ, क्लबलाई जिम्मा दियो हुन्छ, हामीले हेर्छौँ भन्ने कुराले हामी यहाँ जुटेको हो। धन्यवाद।